भूकम्प पीडितलाई उद्धार र राहतका लागि गएको अमेरिकी सेनाको हेलिकप्टर दुर्घटना हुँदा हेलिकप्टरमा सवार सबै 8 सैनिकको मृत्यु भयो। युएस मरिन कर्प्सको UH-1Y Huey हेलिकप्टरमा नेपाली सेनाका 2 र अमेरिकी सेनाका 6 गरी 8 सैनिक सवार थिए। दोलखाबाट हराएको 4 दिनपछि दोलखा र सिन्धुपाल्चोकको सिमानामा पर्ने घोरथलीमा हेलिकप्टर दुर्घटनाग्रस्त रूपमा भेटिएको थियो। हेलिकप्टर दुर्घटनाको खबर थाहा पाए लगत्तै अमेरिकी राष्ट्रपति बराक ओबामाले दुर्घटनामा ज्यान गुमाउने नेपाली र अमेरिकी सैनिकप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्।
Our prayers remain with the families of our Marines and two Nepalese soldiers now that the wreckage of their helicopter has been found in a remote part of Nepal. They went to that remote land to help people who suffered devastating losses in the terrible earthquake. They represent a truth that guides our work around the world. When our friends are in need, America helps. Sometimes those in uniform get attention only when there's a battle, but they do so much more than that, looking out for folks who are vulnerable.
मंगलबारदेखि हराइरहेको हेलिकप्टरको खोजीका लागि नेपालका साथै अमेरिकी ओस्प्रो विमान समेत प्रयोग गरिएको थियो। यसका साथै हेलिकप्टर खोज्न 400 पैदल फौज, नेपाली सेना, भारत र अमेरिकाका हवाई साधन समेत खटिएका थिए। उनीहरू दोलखा, सिन्धुपाल्चोक, रामेछाप सहित नजिकका अन्य सम्भावित क्षेत्रमा परिचालित थिए। कालिन्चोकका एक स्थानीयको सूचनाका आधारमा गएको नेपाली सेनाको हेलिकप्टरले दुर्घटनाग्रस्त अमेरिकी हेलिकप्टर फेला पारेको हो। कालिन्चोक डाँडाको उत्तर पूर्वी दिशातर्फ झण्डै 11,200 फिटको उचाइमा दुर्घटनाग्रस्त अवस्थामा हेलिकप्टर भेटिएको सैनिक जनसम्पर्क निर्देशनालयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि गजेन्द्र बस्नेत, काठमाडौँ।